बुझेको छैन नि फटा चोरहरूले, हैन? अनि उहाँ चाहिँ मल लिने बेला पनि त्यत्तिकै छ नि धरना बस्नुपर्ने, पोटास युरिया खोज्दा पनि त्यत्तिकै ऊ हानान, उहाँ त गाउँपालिका अध्यक्ष र उपाध्यक्षको हानान खिचा तानी तानी, बाउको र छ नि ससुरालको दाइजो जस्तो अंश ताना तानको लागि युरिया मलको लागि। अनि आवश्यक परेर किसानहरूले चाह्यो भने म पनि त किसानकै छोरा हो त, मेरो बाउले पनि चाहिँ उखु रोपेछ, धान रोपेछ, मन्सुरी मकै सबै फलाछ।
तयार हो, मर्न तयार हो।
हिजो छ नि भदौमा छ नि यत्रो लामो घोगालाई धुप हाल्छ क्या, थाहा छैन नि। त्यही मकैको घोगा ल्याएर छ नि यिनीहरूलाई पड्काउने दिन पनि आउँछ। अब थाहा छ पड्किन्छ हेर्नु न, मकैको दाना पनि फुरला उठेको देख्यो होला नि, फुरला उठे।
कसलाई पड्काउने? प्रधानमन्त्रीलाई?
त्यो भएर पत्रकारज्यू विचार गर्नुहोस्, अन्यले जेसुकै भन्नुहोस् न, मलाई अंश दिनु परेछ, म उसको छोरा हो, म नेपाली हो, नेपालीको आधारमा चाहिँ म बाँचुन्जेल आवाज उठाउँछु।
तपाईँ हामीसँग किन जङ्गिनुहुन्छ?
जङ्गेको होइन भने पत्रकारले सही पत्रकार गरिदिनुहोस्, 14 अङ्गको मिडिया भएपछि सत्यता बाहिर लानुहोस्। आउँछ नि यहाँ एबी न्युज लुटेर खाछ, आउँछ यहाँ एबिसी न्युज लुटेर खाछ, आउँछ नि यहाँ सगरमाथा न्युज सरकारको चुङ्गुलमा छ।
तपाईँले मिडियालाई आरोप लाग्यो तपाईँले?
हो तपाईँहरू जस्तो चाहिँ चौथो अङ्गको मिडिया चाहिँ बाहिर उदाहरण गर्नुपर्छ। हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ दुई हातले। पहिले त मैले एक हात गर्दा आज दुई हातले गर्छु पत्रकारलाई।
गरौँ त, अब बौद्धिक कुरा गरौँ न त।
ऊ बौद्धिक कुरा के, यहाँ बौद्धिक कुरा गर्ने हुँदैन, यहाँ किमजोङ जन्मिनु खोजिसकेको छ यहाँ। के को बौद्धिक कुरा गर्नु भने? उखु किसान त्यहाँ उखु बोकेर छ नि रुनुपर्ने, उखु देखाउनु पर्ने मैती घरमा, यहाँ उखु फल्छ बिस्तारै। यहाँ चाहिँ सबै कहिले कहिले त कर्फ्यू पनि लाग्थ्यो यहाँ निषेधाज्ञा भनेर। अब यो खनेर हेर्नु नि यहाँ उखै लगाइदिन्छ। अब यो चाहिँ तपाईँको उखु किसानहरू युरिया मल एउटा दिनु नसक्ने, अनि चाहिँ पार्टीको छन् उहाँ दुई पार्टीको बनाएछन्, ग्रामथान क्या ग्रामथान गाउँपालिका उपमेयरले चाहिँ यताबाट चाहिँ युरिया मल ल्याउने, अर्कोले गएर चाहिँ रोक्ने, अनि यही हो देश। यो पार्टीको देश हो। त्यही भएर सानो पुर्खाले भने पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा जिंदबाद भनेर चाहिँ भनिरहेको छु। यसको डेट स्क्वायर भइसक्यो, यो 1-1.5 वर्ष भइसक्यो, राजस्व तिरेछ। अनि यो छ नि ससुरा पर्नेको कम्पनीमा दिएछ। यो ठ्याक्कै 5 वर्ष पुग्न लागेपछि 2 महिनापछि मात्रै पाउँछु मैले। अनि टिचीको के काम? गलत त्याएर निकालेर फाल्दा भएको नि निर्देशकलाई, टिचीलाई। यसले यो कार्ड बनाउन चाहिँ ती मिसिन राख्ने हो, जान्दैन भने सानो पुर्खानेसँग आओस्, म दिन्छु।
भइरहेछ यो देशमा किसानले आन्दोलन गर्नुपर्ने, डाक्टरले आन्दोलन गर्नुपर्ने, मजदुरले आन्दोलन गर्नुपर्ने, यो के भइरहेछ? तपाईँ त अलिकति खरो रूपमा बोल्ने मान्छे।
होइन, यो भनेर चाहिँ भन्नुभयो, यो भनेको के क्या पत्रकारज्यूले भन्नु खोजेको के? पहिले चाहिँ म धन्यवाद दिन्छु पत्रकारलाई फेरि है, दुःख नलागोस्। यो भनेको के, उखु किसानहरूले मडवारीले चाहिँ नि पैसा दिएन होइन, या त चाहिँ नेपालीलाई फ्याक्ट्री बनाउनु दिँदैन सरकारले, बनाउने त त्यही मडवारी हो, बर्माबाट आएका फटाहरू होइन। त्यही भएर हामी महाअभियानबाट फटाहरूले देश सिद्ध्याइसक्यो भनिरहेको छौँ होइन। केही छ नि उता राजस्थान र छ नि बनारसबाट आउने सरकारमा गएका छन्, जनताले स्वस्तिक चिन्ह लिएर यहाँका नेपालीलाई चाहिँ बुझेका छैन नि फटा चोरहरूले होइन। अनि उहाँ चाहिँ मल लिने बेला पनि त्यत्तिकै छ नि धरना बस्नुपर्ने, पोटास युरिया खोज्दा पनि त्यत्तिकै ऊ हानान, उहाँ त गाउँपालिका अध्यक्ष र उपाध्यक्षको हानान खिचा तानी तानी, बाउको र छ नि ससुरालको दाइजो जस्तो अंश ताना तानको लागि युरिया मलको लागि। अनि बल्ल बल्लका बाख्रा गाई भैँसीको गोबरले चाहिँ यसो उखु छ नि उब्जाउँछन्, त्यो पनि चाहिँ मरि मरि ट्र्याक्टर र गाडामा लगेर हालेपछि त्यो पनि चाहिँ उनीहरूले छ नि मेहनत गरेको छ नि पाउँदैनन् होइन। त्यो भएर छ नि यो देश भने यति लचित छ नि, यति तपाईँको छ नि जनतामुखी भएन क्या। त्यो भएर छ नि यहाँ त तपाईँको छ नि नेपालीले चाहिँ दुःख पाउने हो होइन, किसानले दुःख पाउने हो, तपाईँको व्यवसायीले दुःख पाउने हो होइन, मोटाउने त उनीहरू नै हुन् पत्रकार है। त्यो भएर चाहिँ नि खै के हो के हो छ नि, योभन्दा त मलाई त बरु हाइटी र सोमालियामा जन्म लिनु पाए, युक्रेन र छ नि युक्रेनमा छ नि यसो त्यो युद्ध हेर्न त्यतै जन्म लिनु पाए हुन्थ्यो जस्तो लाग्छ। अहिलेका जुन छ नि यी लुटेरा फटाहरूको छ नि,
लुटेर फटा भनेको को? अहिलेको केपी ओली, प्रधानमन्त्री केपी ओली को लुटेर भन्नु त, 1 2 3 भन्नु त, लुटेर भनिदिने को हो त?
ए त्यो मलाई थाहा भएन, त्यो होइन मलाई थाहा छैन होइन छ नि, म चिन्दैन पनि। तपाईँ उहीँ गएर क्यामेरा दर्शाउनु हेर्नुहोस्, हामीलाई मल पाओस्, हाम्रो उखु छ नि उब्जाएपछि मजाले हामीले भुक्तानी पाओस् भनेर यहाँ करा होइन, यहाँ यत्र यत्र उखु बोकेर उखुको बोट बोक्नु के रहर हो र?
नै नचिनिकन लुटेर भन्न त पाइएन नि त।
त्यही त, को हो त तपाईँ लुटेर भने को हो त?
ए तेरो कम्बोडियामा पैसा राख्ने को हो भने जनतालाई छर्लङ्ग बनाइदिने दुर्गा प्रसाईलाई
स्पष्ट नाम दिएर छर्लङ्ग पारिदिनु नि त अब।
32.5 अरब पैसा राखेछ भनेछ। अनि जनता यहाँ चाहिँ सडकमा आएपछि बिचरा चाहिँ नि हाम्रा चाहिँ सुरक्षाकर्मीहरू अहोरात्र खोटिनुपर्छ।
उहाँहरूले चाहिँ नि भन्ने बेलामा खानु पाएको छ भन्ने कुरा त्यो चाहिँ बारम्बार भन्छ। यसरी चाहिँ नि अहोरात्र खटिने चाहिँ नि हाम्रा दाजुभाइलाई चाहिँ 1 लाख तलब बनाउन त्यो लुटेका धुतेका पैसाले, अनि मल बल्ल बल्ल ल्याउँछन्, चौबर लगाएर चाहिँ नि युरिया र चाहिँ पोटास पाउँदैनन्। अब बिस्तारै चाहिँ उखु किसान मात्रै होइन, सबै गाउँै उठेर आउँछ। हेर्नु न अब,
भनेपछि यो किसान, यो उखु किसानप्रति हजुरको समर्थक हो, यो किसानप्रति हजुरको समर्थक हो।
राष्ट्र र न्याय र चाहिँ जनताप्रति जहिले समर्थक हो, व्यक्तिवादी भएर हिँड्दैन, कसैको चाहिँ सेलिब्रेटीको लागि हिँड्दैन पुर्वछाने।
कृषि किसान आन्दोलनलाई तपाईँ मर्न तयार हो?
यो चाहिँ विचार गरेर प्रश्न गर्नुहोस् पत्रकारज्यू।
किसान आन्दोलनलाई तपाईँ मर्न तयार हो?
आवश्यक परेर किसानहरूले चाह्यो भने म पनि त किसानकै छोरा हो त। मेरो बाउले पनि चाहिँ उखु रोपेछ, धान रोपेछ, मन्सुली मकै सबै फलाछ।
मर्न तयार हो?
हिजो चाहिँ भदौमा चाहिँ नि यत्रो लामो घोगालाई धुप हाल्छ क्या, थाहा छैन नि। त्यही मकैको घोगा ल्याएर छ नि यिनीहरूलाई पड्काउने दिन पनि आउँछ। अब थाहा छ पड्किन्छ हेर्नु न, मकैको दाना पनि फुरला उठेको देख्यो होला नि, फुरला उठे।
कसलाई पड्काउने? प्रधानमन्त्रीलाई?
त्यो भएर पत्रकारज्यू विचार गर्नुहोस्, सानो पुर्वछानेले सत्य र यथार्थ बोलिरहेछ, कोही कसैसँग लेना देना होइन, बुझ्नुभयो त? मनगन्ते पारेर कुरा गर्ने
तपाईँले त यातायात मन्त्रालय मन्त्री सबैलाई लुटेर फटायो खाना पल्केको भन्नुभएको छ नि त तपाईँले।
किन भन्दैन? मेरो छ नि, मेरो घर छ नि 2 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रैमा छ नि 1 नम्बरको तस्करी 2 नम्बर ती भित्रिन्छ।
नयाँ पूरा
राज्यले के गर्छ? सोझा साझा चाहिँ बाटोमा छेकेछ, इम्बोस नम्बर हाल भन्छ, नेपालको पहिचान र सम्पदा बेच भन्छ, बेच्न दिन्छौँ हामी? सगरमाथा बेच्न दिन्छौँ? लिपुलेक लान दिन्छौँ? लिम्पियाधुरा लान दिन्छौँ?
असोज 1 गतेदेखि त इम्बोस नम्बर प्लेट लाग्दैछ अनिवार्य रूपमा।
बपौटी हो यिनीहरूको, बपौटी हो।
के गर्नुहुन्छ तपाईँहरू? तपाईँलाई हिँड्न दिनुहुन्न त्यहाँबाट।
जनता त कसलाई हिँड्नु दिँदैन? कसले कसले कसले?
तपाईँहरूलाई बिना इम्बोस प्लेट नम्बर तपाईँलाई हिँड्न दिनुहुन्न।
नेपाली भएर चाहिँ नेपालको छ नि नागरिकता लिएछ वंशजको आधारमा, परिचय पत्र चिन्दैन पुर्वछानेले। यो विचार गर्नुहोस्। तपाईँ चाहिँ बरु लुसु लुसु छ नि बर्दिवास नगरपालिकामा गएर छ नि परिचय पत्र लिएछ, त्यो ठुलो कुरा नगर्नुहोस् यहाँ पुर्वछानेसँग, बुझ्नुभयो त? राष्ट्रभक्ति बन्नुहोस्।
तपाईँहरू मान्नुहुन्न त्यो कुरा?
के किन मान्ने, किन मान्ने, किन स्वीकार्य?
त्यो कुरा स्वीकार्य छैन। त्यो जनता लुट्न ल्याएको नियम हो।
84 ए जनतालाई लुटेर छ नि कति गरिब मरिराखेको छ, त्यही 2 नम्बरमा गएर हेरौँ न, मेची महाकालीमा हेरौँ न। अनि जनता छ नि, जनता मरेको, जनता बिख डोरी छ नि झुन्डिएको तपाईँहरू नदेख्ने पत्रकारज्यू।
क्यामेरा हेर्नु।
अनि चिल्लो चाल्लो भएर त्यही छ नि, त्यो हिजो स्वस्तिक चिन्ह दिएर चाउलो खानाहरू छ नि एक गिलास रक्सी खाएर हिँड्थे, बुझ्नुभयो त?
उखु बारे बोल्नु, नै पूर्व छाने।
त्यही रक्सी खाएर छ नि किडनी खुसिएको थाहा होइन नि, थाहा होइन।
ओहो
अनि अहिले जनता यत्रो मारिरहँदाखेरि सानो पुर्वछाने चुप्पो लगाइबस्नुपर्ने पट्टि
नै सानो पुर्वछानेको कुनै पनि कुरा दिगो हुँदैन भन्ने खालको कुरा नि हाउहाउ छ त।
भन्नेले जेसुकै भन्नुहोस् न, मलाई अंश दिनु परेछ, म उसको छोरा हो, म नेपाली हो, नेपालीको आधारमा चाहिँ म बाँचुन्जेल आवाज उठाउँछु।
तपाईँ हामीसँग तपाईँ किन जङ्गिनुहुन्छ?
जङ्गेको होइन भने पत्रकारले सही पत्रकार गरिदिनुहोस्। 14 अङ्गको मिडिया भएपछि सत्यता बाहिर लानुहोस्। आउँछ नि यहाँ एबी न्युज लुटेर खाछ, आउँछ यहाँ एबिसी न्युज लुटेर खाछ, आउँछ नि यहाँ सगरमाथा न्युज सरकारको चुङ्गुलमा छ।
तपाईँलाई मिडियालाई आरोप लाग्यो तपाईँले
हो, तपाईँहरू जस्तो चाहिँ चौथो अङ्गको मिडिया चाहिँ बाहिर उदाहरण गर्नुपर्छ। हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ दुई हातले। पहिले त मैले एक हात गर्दा आज दुई हातले गर्छु पत्रकारलाई।
भनेपछि इम्बोस नम्बर प्लेट यो नीति यो ठिक छैन, यो लुट्न ल्याएको हो, यो मान्ने छैन, स्वीकार छैन, यो खारेज हुनुपर्छ भनिदिनुहोस्, खारेज हुनुपर्छ।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? पत्रकारज्यूहरूलाई कस्तो लाग्छ? भोलि तपाईँको यो क्यामेरामा पनि इम्बोस आउँछ क्या नम्बर भने, उता गाडीमा चाहिँ लुटेर नसकेपछि भनेको छु त मैले, डिजी र यातायात विभागको चोर भनेर कति लुटेछ भन्सारमा गएर हेरौँ त।
नै इम्बोस नम्बर
अहिले चाहिँ यो यातायात मन्त्रालयमा जाउँ त, यही सिंहदरबारभित्र यहाँ मैती घरमा उफ्रिरहँदाखेरि सिंहदरबारभित्र जाउँ त 200वटा गाडी थन्काएर राखेछ, 500वटा गाडी थन्काएर राखेछ। नयाँ चाहिन्छ 5 करोड र 6 करोडको। त्यो त्यसको बाउकोबाट चढायो, ससुरालबाट दाइजो दियो, बिहे गरेको भएर।
ए सानो पुर्वछाने उफ्रिने मात्र हो, पहिला सुरुवात आफैबाट गर्छ भन्ने खालको कुरा छ त।
छोड्नुहोस् न, न्याय दिएछ, न्याय दिएछ। पाना पल्टाएर देखाइदिन्छु कतिजनालाई सहयोग गर्यो के गर्यो भने। सत्य सत्य हुन्छ, दुध दुध हुन्छ, पानी पानी हुन्छ क्या भाइ। त्यो भएर चाहिँ नि पत्रकारज्यूहरू चाहिँ नि मनन गरेर नीति र व्यवस्थापनभित्र मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु, अहिले पनि भनिरहेको छु, नेपाली जनताहरू चाहिँ 4 4 36 वर्णको फुल बनाउनु छ भने सद्भाव बनाऊ, नीति र व्यवस्थापनको चाहिँ नीति लगाऊ।
त्यस आक्रोशित बनेर कुरा मात्रै नगरौँ, अब बौद्धिक कुरा गरौँ नि त, अब बौद्धिक कुरा गरौँ नि त।
आक्रोशित किन? बौद्धिक कुरा के? यहाँ बौद्धिक कुरा गर्ने हुँदैन, यहाँ किमजोङ जन्मिनु खोजिसकेको छ यहाँ। के को बौद्धिक कुरा गर्नु भने? उखु किसान त्यहाँ उखु बोकेर छ नि रुनु पर्ने, उखु देखाउनु पर्ने मैती घरमा, यहाँ उखु फल्छ बिस्तारै। यहाँ चाहिँ सबै कहिले कहिले त कर्फ्यू पनि लाग्थ्यो यहाँ निषेधाज्ञा भनेर। अब यो खनेर हेर्नु नि, यहाँ उखै लगाइदिन्छ। अब यो चाहिँ तपाईँको उखु किसानहरू बौद्धिक कुरा गरेर हुन्छ यहाँ छैन, यहाँ बौद्धिक कुरा के को बौद्धिक कुरा? सबै बर्माबाट आएर रक्सी खाएर हेटौँडा चप्पल लाउनु नजानेर सबै नेपाली जनतालाई लुटेर खाछन्। यिनीहरूका दिन बढी छैनन्।
त्यसो भए आरोप के छ भने तपाईँ कमेडियन कुरा गर्ने, आक्रोशित कुरा गर्ने, हाम्रो प्रधानमन्त्रीज्यू अब रोस्टरमा बसेर कमेडियन कुरा गरिदिने, टोका हानिदिने, आएर चाहिँ हँसाइदिने, देशै यसै चलाएर नबिग्रेको।
होइन, म त्यो उखाने पनि हेर्दिनँ, म टोका पनि हेर्दिनँ, म चिन्दिनँ भन्नु है।
तपाईँ चिन्नुहुन्न?
चिन्दिनँ, म चिन्दिनँ भने
तपाईँ प्रधानमन्त्री चिन्नुहुन्न? प्रधानमन्त्री को तपाईँलाई थाहा छैन?
थाहा छैन मैले।
दिउँसै झुट बोल्ने तपाईँ पुर्वछाने भएर
के दिउँसो किन दिउँसो छ नि, मगरको छोराले दिउँसै बोल्छ, राति गएर छ नि तीर धनुष खेल्छ, थाहा छैन।
नै
यो देश मगरले बच्चा अहिले पनि महावीर पुन के गरिरहेछ, सानपुर छ नि कसरी गराइरहेछ, सुमन थापा मगरले चाहिँ कला र संस्कृति कसरी बचाइरहेछ, यो चिजहरू मनन गर्नुपर्छ क्या।
त्यही मन्त्रीले चलाएको देशमा हिँडिरहनु भएको छ त फेरि, जो अहिले भइरहेको मन्त्री
कुन मन्त्री? कसले पत्रकारहरूले दिएको होला मन्त्री, मैले त दिएको छैन, मैले दिनु पनि मिल्दैन, म त सर्वसाधारण नेपाली जनता हुँ।
उहाँले चलाएको देशमा हिँड्ने अनि उहाँलाई चिन्दिनँ भन्न पाइन्छ?
को उहाँ भने, को उहाँ भने, को उहाँ भने, उहाँ भए त चाहिँ सम्मान गरिहाल्थ्यो नि, हामी यसरी कराउँदै कराउँथेन नि।
अहिलेको
युरिया मल एउटा दिनु नसक्ने, अनि चाहिँ पार्टीको छ नि, उहाँ दुई पार्टीको बनाएछन्, ग्रामथान क्या ग्रामथान गाउँपालिका उपमेयरले चाहिँ यताबाट चाहिँ युरिया मल ल्याउने, अर्कोले गएर चाहिँ रोक्ने, अनि यही हो देश।
हजुर
यो पार्टीको देश हो। त्यही भएर सानो पुर्खाले भने पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा जिन्दाबाद भनेर चाहिँ भनिरहेको छौँ। अब जनताले बुझ्नु नबुझ्नु बेग्लै कुरा। ऊ त क्यामेरा लुकायो पार्टीको भन्ने बित्तिकै, देख्यो यस्ता छन् नेपाली जनता। ऊ हिँड्यो, भोलि पार्टीले कारवाही गर्छ नि त। भोलि 84मा छ नि एक प्लेट मासु र छ नि रक्सी एक फुल पाउँदैन क्या उसलाई, तेरो क्यामेरा लुकाएर हिँड्यो पार्टीको नाम लिने बित्तिकै, देख्यो देश यस्तो छ।
भनेपछि सानो पुर्वछाने अब स्वतन्त्रै हो त?
तपाईँ कुन पार्टीको भन्नु?
स्वतन्त्र सानो पुर्वछाने नेपाली हो।
तपाईँ कुन पार्टीको भन्दा झुट नबोल्नुहोस्, तपाईँ कुन पार्टीको भन्नुहोस्?
पार्टी भन्ने पनि छैन। म सानोमा पढ्दाखेरि बाजेर छ नि पार्टी भन्ने एउटा छ नि त्यो सालको काठको बनाएर दिएछ, यसरी झुन्डाएर जान्थेँ होइन।
मैले त्यो पार्टी भने होइन, तपाईँ कुन पार्टीको भन्नुहोस्?
अनि 4-5 क्लास पढ्दाखेरि सिलेट बाँधेँ क्या, सिलेट। देशको कुरा गर्नुहोस्, त्यो पार्टी सार्टी कुरा नगर्नुहोस् यहाँ।
तपाईँ कुन पार्टीको भन्नुहोस् न?
नै
यति भनिदिनुहोस् न, नढाँटी भन्नुहोस् न, के छ
छैन भने पार्टी
सानो पुर्वछाने पनि परिचालित व्यक्ति हो भन्ने नि सुनिन्छ नि, के हो?
चलाएको चाहिँ कसले क्या, कसले परिचालित गर्यो भने मैले बाउको लिनु सकेको छैन, बाउले मलाई चलाउनु सकेको छैन, बाउसँग एक महिना बाँचे।
तपाईँ
वीरेन्द्र र ऐश्वर्याको छ नि उहाँ चाहिँ आफ्नै गाडीमा फोटो राखेर छ नि पूजा गरी हिँडेछ।
नै परिचालित व्यक्तिले त हो यसरी विरोध गर्ने।
त कहिलेकाहीँ राजा बजी जस्तो लाग्छ नि मलाई, तपाईँ आरोप पनि लाग्दैन तपाईँ
45 लाख गरिब रुएको नदेख्ने होइन, राजा छ नि गरिब रुएको ठाउँमा आउनु नसक्ने, के हो राजा भने? कहाँ गएको छ राजा? अमेरिका छ, ऊ भर्खर झापा गएको अरे निर्मल निवासबाट क्या, नागार्जुनबाट। राजा आउनु पर्ने नि यहाँ,
राजाले पठाएको कि तपाईँले त्यस्तै लाग्छ।
के रे पठाएको? एकचोटि गएर सोध्नुहोस् निर्मल निवासमा, नागार्जुनमा गएर राजाको टाउको बेचेर खाने एउटाले लम नाम चाहिँ सानो पुरुषलाई दिने, कसैको पनि खाएन, मेरो बाउको त मैले खाएन, भोकै हिँडिन्छ, नाङ्गै कराइन्छ महात्मा गान्धी जस्तो।
नै राजा आओ देश बचाऊ भन्ने नारा त लगाएर हिँड्यो नि तपाईँ। राजा आओ देश बचाऊ भन्ने नारा त लगायो त तपाईँहरूले।
कसले? राजा छ नि एउटा राजा नि छोटे राजा धेरै भयो, संहिता खारिज गरेर प्रदेश खारिज गरेर ऊ प्रदेश बनाएपछि ऊ किसानहरू यसरी रुनु परेको छ, त्यहाँ छ बुलेटी कसेर। त्यहाँ हेऱ्यो भने पार्टीका लोगो लाग्छ फेरि त्यहाँ नेतृत्व गर्न आउने क्या, पार्टीको छोडेर आउने यहाँ सडकमा। उखु किसान पार्टी हो र उखु पार्टी हो र, पार्टी हो र उखु किसानले चाहिँ नि भुक्तानी पाएन, उखु किसानले युरिया र चाहिँ को
पार्टीको समर्थकको हिसाबले आउनुभयो होला नि त, पार्टीको हिसाबले समर्थन गर्न आएको होला किसानलाई।
हुँदैन। अब गइसक्यो दिन, जति लुट्नु धुट्नु जति
तपाईँ आउँदा हुने, पार्टीको जस्तै ब्याजबाट आउँदा हुने।
ए त्यसका म जस्तो धेरै जन्मिन्छ नि यहाँ 2 करोड 58 लाख 98 लाख छ नि, जनताको मुद्दा हो है। पीडा यो उखुमा मात्रै होइन, धेरै ठाउँमा पीडा छ। यहाँ ठुला बडाको छोराले गर्छन्, बलात्कार गर्छन्, न्याय पाउँदैनन्। ती छ नि अपराधी, ती अगाडि हिँड्छन्, समाउँदैनन्।
तपाईँको कुराले मन्त्री सांसदको सबै छोरा बलात्कार हो।
तपाईँ नभन्नु न भने, तपाईँको बुमको पनि चाहिँ, बुमको पनि अधिकार मागेछौँ हामीले।
तपाईँले के भन्ने?
तपाईँले यो कार्ड लाग्छ नि, यो कार्ड लाग्छ के हो?
तपाईँले के भन्ने?
नेटवर्क न्युज, उज्यालो नेटवर्क भन्ने, यसको पनि ट्याक्स खोजिरहेको छौँ हामीले। कहाँ लगाएर यो तपाईँ टेन्डर दिएछ सबै छ नि यहाँ, परिचय पत्रको पनि एउटै कम्पनीलाई, इम्बोस नम्बर पनि एउटै कम्पनीलाई। तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो छ नि यो लाइसेन्स सानो पुर्वछाने कहिलेको हो हेर्नुहोस्, ड्राइभर कहिलेको हेर्नुहोस्, यो लाइसेन्स यसको डेट स्कोर भइसक्यो, यो 1-1.5 वर्ष भइसक्यो, राजस्व तिरेछ। अनि यो छ नि ससुरा पर्नेको कम्पनीमा दिएछ, यो ठ्याक्कै 5 वर्ष पुग्न लागेपछि 2 महिनापछि मात्रै पाउँछु मैले।
कसो गर्ने?
अनि डिजीको के काम? गलत त्याएर निकालेर फाल्दा भएको नि निर्देशकलाई, डिजीलाई। यसले यो कार्ड बनाउन चाहिँ ती मिसिन राख्ने हो, जान्दैन भने सानो पुर्वछानेसँग आओस्, म दिन्छु। यो छ नि यो रसिद काटेको, यो रसिद काटेको 5 महिनामा यो लाइसेन्स पाउनुपर्छ।
त्यही तालीले नि त सबै जग्गा
यो छाप्नु कति लाग्छ?
तपाईँ कहिले पाउनुभयो?
यो 100 रुपियाँको छापा यो, तर यिनीहरूले लिन्छ कति?
कति पछि? कति?
कति लिन्छ?
कति लिन्छ भन्नु न?
भन्नु न कति लिन्छ, हामीलाई थाहा छैन।
हो, पत्रकार थाहा होला, मलाई थाहा छैन। जनतालाई सोध्नुहोस् गएर, किन नकराउनु?
त्यतिकै कराउने भन्नु न, कति लिन्छ, कति लिन्छ भन्नु न, कति लिन्छ भन्नु न।
यो तपाईँको चाहिँ 2200 लिन्छ। जहाँ कि 100 रुपियाँमा यो सबैले चाहिँ 5 महिनासम्ममा दिनुपर्छ होइन, नभए चाहिँ आज फर्म भऱ्यो भने भोलि नै दिनुपर्छ। त्यो मिसिनले फ्यारेर एकचोटि निकाल्छ। हामीले बनाएको छैन कार्ड, हामीले संस्था चला होइन। नेपाल सरकारमा चाहिँ दर्ता भएका छन् 5वटा भन्दा बढी संस्था चलाइसक्यौँ, कार्ड बाँडिरहेको छौँ।
नै तपाईँको हावभाव देख्दा त देश त तपाईँले चलाउनु पर्ने जस्तो देखिन्छ त।
समय र समर्थनलाई धन्यवाद है तपाईँ।
हावभाव देख्दा त देश तपाईँले चलाउनु पर्ने जस्तो देखिन्छ।
श्री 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 श्रीमान गम्भीर भूपति भन्ने छ नि, श्रीमान गम्भीर भूपति त्यो छ नि, त्यो वर्ड छ नि, त्यो श्री पाँच गम्भीर भूपति भन्ने छ नि अक्षर तपाईँले छ नि, तपाईँले अध्ययन गर्नु होला, तिनीहरूले पनि चलाउँछ देश।
मैले पस गरेँ है दाइ।
बुझ्नुभयो त?
हस्, हजुरलाई धन्यवाद।
ल धन्यवाद पत्रकारज्यूलाई, धन्यवाद।